हेलो एभ्रिवान, राधेश्याम, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा भिडियोमा। यो भ्लग चाहिँ सन्डेको दिनको भ्लग थियो र बिहान चाहिँ आज सरसफाइ गर्नु पर्यो भनेर म सरसफाइ गर्नतर्फ लागेँ। अरू बेला अब त्यसरी राम्ररी सफा गर्न मिल्दैन घरहरू, किनकि हतार हतार हुन्छ, घर झाडु र पोछा गर्नै एकदमै आपत पर्छ मलाई बिहान। त्यसैले आज चाहिँ सोचेँ म आरामसे गर्छु भनेर, तर भोक त सबैलाई लागिहाल्छ होइन। मैले लगभग कामहरू सक्दाखेरि, साफसफाइको कामहरू सक्दा 8 बजिसकेको थियो र म आएर छिटो छिटो गरेर सब्जी काटेँ अनि सब्जी ओइरेँ र रोटी बनाएँ। बुबा आमालाई भोक लाग्छ भनेर चाहिँ छिटो छिटो गरेर मैले सब्जी रोटी पकाएँ अनि त्यसपछि दाल पनि बसाएँ। छिटो छिटो गरेर खाना पनि सँगसँगै पाकिहाल्छ भन्दै। अनि म त्यसै बिचमा आजको सफाइको यता रहेको थियो, यो किचनमा यो रेक जुन छ बर्तनहरू राख्ने, यसलाई सफा गर्छु भनेर मस्काउन थालेँ पुरै। मलाई चाहिँ मजाले मस्काएर साबुन साबुन लगाएर नमस्काई चाहिँ चित्तै बुझ्दैन। अब पुस्न त प्राय पुसपास गरिन्छ, तर त्यसरी चाहिँ अब सधैँभरि गरिँदैन नि त, त्यो भएर अनि यता सफा गर्न थालेँ। अनि अब चाहिँ रेक सफा पनि भइसक्यो र अब थन्क्याउन थालेँ सामानहरू। यो साफसफाइको काम भनेको चाहिँ गरेर नसकिने काम रहेछ, एकतिर गरौँ अर्कातिर फेरि उस्तै भइरहेको हुन्छ। अनि सबैतिर एकैचोटि गर्न खोज्यो भने अब आफ्नो एनर्जी लस हुन्छ होइन। र यो चाहिँ त्यसको अघिल्लो दिनको भिडियो थियो। बहिनीहरू आएछन् अनि पाथिभरा मन्दिर गएका रहेछन्, प्रसादी ल्याइदिएका रहेछन्। जे नि भए पनि आफ्नो डेली रुटिन त छँदैछ। फेरि म आएँ किचनमा, यता बर्तन सफा गर्न लागेँ। अरू जे भए पनि फेरि आएँ म किचनमा र बर्तन सफा गर्न लागेँ। अरू केही काम नआउनु भने चाहिँ यो बर्तन मात्र सफा गर्नुपर्ने हुनु भने चाहिँ म चाहिँ चिटिक्कै पारेर राख्थेँ होला जस्तो लाग्छ। अरू काम हुँदाखेरि यो बर्तन सफा गर्न त अलिक ठुलै काम जस्तो लाग्छ। अनि फेरि धेरै दिन भएको थियो फ्रिज सफा नगरेको। फ्रिज सफा गर्छु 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 भन्दा भन्दै मेरो रहिरहेको थियो। अनि म चाहिँ यता लागेँ सफा गर्न। अनि फ्रिजलाई पुरै मस्काइदिएँ मैले आज। नभए चाहिँ म यसै बेकिङ सोडा अनि नमक एड गरेर अनि त्यसरी सफा गर्ने गरेकी थिएँ, तर आज चाहिँ एकदम मजाले सफा नगरी नहुने जस्तो लाग्यो, त्यसैले सफा गर्न लागेँ यसरी मस्काई मस्काई। अनि तल आउँदै पनि अब वरिपरि के के को दाग कालोहरू के के थियो टाइल्समा लागिरहेको थियो, त्यो सबै मस्काले मस्काएँ। अनि यता बहिनी चाहिँ के गर्दै थियो नि, चिप्लेर लड्छन् भन्ने भइरहेको थियो मलाई चाहिँ। अब तल सफा गर्दा फ्रिजबाट पानी सानी निस्केको थियो अनि डरमर्दो भएको थियो। जे नहोस् बहिनीहरू हुँदा सजिलो चाहिँ हुन्छ। यता उनीहरू पानीपुरी बनाउने भनेर तयारी गर्न लाग्दै थिए। त्यसै बिचमा चाहिँ मैले फ्रिजबाट निकालिएका जति पनि प्लास्टिकका सामानहरू हुन्छन् फ्रिजभित्रका, ती सबै मोल्न थालेँ यता। अनि बहिनी चाहिँ भ्लग बनाउँदै थिए, बहिनीले भिडियो बनाएर यति लामो भिडियो मैले यसरी प्रस्तुत गर्न सकेँ। र यो बहिनी चाहिँ मेरै भदैनी हो, कति वर्षमा मैले देखेँ कि मेरो दादाकी छोरी पश्चिम नेपालबाट आएकी र एकदमै खुसी लाग्यो। दादा माता सबैलाई देखे जस्तो लाग्यो मलाई चाहिँ। र अब चाहिँ यो फ्रिज फेरि पुस्न थालेँ म चाहिँ, एकचोटि मस्काएर छोडेकी थिएँ, अब चाहिँ पुस्न थालेँ। र अब एकचोटि चिटिक्क भयो भने चाहिँ कस्तो खुसी लाग्छ है, सामानहरू सबै सफा भयो भने चाहिँ। अनि फेरि अलिअलि गर्दै गर्दा त हुने नि हो, जे नै भए पनि एकचोटिलाई चाहिँ एकदमै मनलाई शान्ति दिने हुन्छ।
आजको यो भिडियो यसरी प्रस्तुत गर्नुको कारण चाहिँ के हो भने हुन त काम सबैले गर्नुहुन्छ, तर मोटिभेसन चाहिँ भने मलाई चाहिँ यस्तै खालका भिडियोहरू हेर्दाखेरि म चाहिँ मोटिभेसन पाउँछु।
र विज्ञ पनि के के काम सघाउँदैछ दिदीहरूलाई आन्टीहरूलाई।
डेली रुटिन भ्लग आदि हेऱ्यो भने चाहिँ मलाई काम गर्ने एनर्जी अटोमेटिक आउँछ। त्यसैले पनि हजुरहरूले पनि हेरेर आफूलाई एनर्जी फिल गर्न सक्नुहुन्छ कि भनेर मैले चाहिँ सब भिडियोमा राख्दैछु, अन्यथा नलिनु होला। दाजुभाइहरूको त कुरा मैले गरिनँ, तर हामी महिला दिदीबहिनीहरू चाहिँ दिनदिनै एउटै खालको कामहरू गर्दा गर्दै एकदमै दिक्क लागेको हुन्छ र यस्ता यी घरका डेलीका कामहरू गर्नको लागि चाहिँ स्पेसल मोटिभेसनको जरुरत हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। म अरूका भिडियोहरू त्यसरी हेरेँ भने, डेली रुटिन भ्लगका भिडियोहरू हेरेँ भने चाहिँ मलाई एकदमै एनर्जी आउँछ र म काम गर्न एकदम तयार हुन्छु। त्यसै कारणले पनि मैले हजुरहरूसम्म यो भिडियो राखेँ, किनभने अब कसै न कसैलाई त मेरो लेभलको, मेरो बराबरीको कसै न कसैलाई त एनर्जी फिल हुन्छ नि त भन्ने सोच राखेर चाहिँ यो भिडियो प्रस्तुत गरेँ मैले।
तर यसै चाहिँ आजभोलि मलाई यसरी डेली भ्लग सबै चिजहरू देखाएर भिडियो नगर्नु जस्तो लाग्छ, तर के गर्नु, यो फिल्डमा आइहालेँ, त्यसैले मैले भिडियो बनाउनु अब बाध्यता हुन्छ। त्यो सोचेर पनि अब बनाउनै पर्यो, केही न केही कन्टेन्ट त चाहिन्छ, त्यो सोचेर अनि भिडियोहरू बनाउने गर्दैछु। हस् त साथीहरू, आजको लागि चाहिँ यति नै राखेँ। फेरि भेट्दैछु अर्को एउटा राम्रो भिडियोका साथ। तबसम्मको लागि हजुरहरू सम्पूर्णमा राधे राधे, धन्यवाद।